नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जुनसुकै हालतमा पनि बन्नुपर्ने बताउनु भएको छ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रका लागि अन्तर्राष्ट्रिय सम्पर्कको माध्यम हवाई मार्ग नै उपयुक्त भएकोले पूर्ण क्षमताको विमानस्थल आवश्यक रहेको भन्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विकल्प भएर पनि त्यतातिर किन नलाग्ने भन्दै उहाँले प्रश्न गर्नुभयो। शनिबार रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा महानिर्देशक पोखरेलले पूर्ण क्षमताको विमानस्थल निर्माणमा कुनै अवरोध गर्न नहुने पनि बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर अहिले निर्माण भइरहेका पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमताका नभएको उल्लेख गर्दै महानिर्देशक पोखरेलले निजगढ विमानस्थल निर्माणको विकल्प नभएको बताउनु भएको हो।
25 वर्षदेखि हामी अध्ययन गरेका छौँ, ठाउँ त्यो एउटै छ निजगढ भने यसमा विवाद गर्नु आवश्यक छैन। हो, पक्कै पनि वातावरणका कन्सर्नहरू होलान्, जहिले पनि हुन्छन्, जुनसुकै योजनामा हुन्छन्, दुईवटा चारवटा रुख काट्दा पनि हुन्छन्, यहाँ त ठुलो सङ्ख्यामा काटिन्छन्, त्यो सत्य हो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि र नेपालमा अहिले 65 लाख हेक्टर जमिनमा वन क्षेत्र रहेको छ, 65 लाख। हाम्रो निजगढ विमानस्थल क्षेत्र जुन राज्यले घोषणा गर्यो त्यो भनेको 8000 हेक्टर हो, भनेको 0.12%। 65 लाख वन क्षेत्रको 0.12% मात्रै निजगढ क्षेत्र हो। र त्यसमा पनि जुन अहिले विमानस्थल निर्माणको लागि हामीलाई चाहिने भनेको करिब 2000 हेक्टर, त्यो भनेको 0.03% मात्र चाहिने हो। के त्यतिले आकाशै खस्ने हो त? नेपालको वातावरण ध्वस्तै हुने हो त? होइन नि।
25 वर्षको अध्ययनले निजगढलाई नै उपयुक्त देखाएकाले सधैँ अरूको भर पर्नुभन्दा निजगढको निर्माणमा ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। साक्षात्कारमा तत्कालीन हवाई विभागका महानिर्देशक एवं पूर्वाधार विज्ञ वीरेन्द्र बहादुर देउजाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको भाग्य र आर्थिक उन्नतिसँग जोडिएको बताउनुभयो। नेपालको सामरिक महत्त्वसँग जोडिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाको हिसाबले पनि महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो।
अन्तर्राष्ट्रिय विमानस्थल बनाउने क्रम चाहिँ सरकारहरूले चाहिँ जारी राखेको छ, तर एकदमै ढिला भयो। यो ढिला भएको दिन प्रतिदिन चाहिँ नि समस्या बढ्दै आएको हो। अब छिटो छिटो अब यसलाई चाहिँ यो किन नभई हुँदैन, नेपालको लागि निजगढ विमानस्थल नभई हुँदैन भनेर अघि उहाँले पनि भन्नुभयो, रविजीले पनि भन्नुभयो कि यो नेपालको भाग्यसँग, नेपालको आर्थिक उन्नतिसँग सबैसँग गाँसिएको छ। त्यो मात्रै होइन, म त के भन्छु भनेदेखि यो सामरिक महत्त्व, नेपालको चाहिँ सुरक्षा स्ट्राटेजिक हिसाबले पनि र सेक्युरिटीको हिसाबले पनि योलाई चाहिँ नि एउटा महत्त्वपूर्ण विमानस्थल, महत्त्वपूर्ण आयोजना सम्झिनु पर्छ।
फास्ट ट्र्याक एयरपोर्ट निर्माण सरोकार समितिका रविराज दङ्गालले विमानस्थल निर्माण रोक्नका लागि चलखेल भइरहेको आरोप लगाउनु भएको छ। विमानस्थल र फास्ट ट्र्याकको काम अघि बढ्न नसकेको खण्डमा नेपाल दशकौं पछाडि धकेलिने उहाँले बताउनुभयो।